वीरेन्द्र माध्यमिक विद्यालयका हाम्रा कालीप्रसाद थापाज्यूका श्रद्धेय बुवा आज हाम्रो स्वास्थ्यका कारणले यहाँ उपस्थित हुन सक्नु भएन। उहाँ नभए पनि उहाँको ज्येष्ठ सुपुत्र छोरा कालीप्रसाद सर यहाँ आउनुभएको छ। उहाँहरूको सबै
आदरणीय गुरु, मेरो नाताले मामा पर्ने दलबहादुर थापा, उहाँ स्वास्थ्यमा केही समस्याको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र उहाँको योगदानलाई पनि म विगतदेखि नै कदर गर्दै आएको छु। र
यहाँ उत्पादन भएको बारीघरको टिचर हुनुहुन्छ हाम्रो कालीप्रसाद सर लगायत।
वीरेन्द्र माध्यमिक विद्यालयका हाम्रा कालीप्रसाद थापाज्यूका श्रद्धेय बुवा आज हाम्रो स्वास्थ्यका कारणले यहाँ उपस्थित हुन सक्नु भएन। उहाँ नभए पनि उहाँको ज्येष्ठ सुपुत्र छोरा कालीप्रसाद सर यहाँ आउनुभएको छ। उहाँहरूको सबैको साथ सहयोगले यो विद्यालय यहाँ पुगेको। यो विद्यालय एउटा हेडसरले मात्रै चलाएर चलेको विद्यालय होइन। यहाँ सम्पूर्ण हामी एउटा विवेशले चलाएर चलेको विद्यालय होइन। यहाँ सम्पूर्ण राजनीति गर्ने सम्पूर्ण सहकर्मी साथीहरूले हाम्रो जतिसुकै मनमुटाव भए तापनि यो संस्थाप्रति सम्पूर्ण दलको सहयोग, ठुलो सहयोग छ। हाम्रो अभिभावकको पनि त्यत्तिको ठुलो सहयोग छ। यहाँ हाम्रा चाहिँ आदरणीय टिचरहरूको पनि त्यत्तिकै सहभागिता छ। विशेष गरी यो विद्यालय यो हाम्रो यो स्थानीय सरकार सञ्चालन भइसकेपछि दुई कार्यकालका अध्यक्ष हाम्रो आदरणीय अभिभावकज्यू यहाँ आउनुभएको छ। उहाँको छनौटमा यो विद्यालय हाम्रो विद्यालय नमुना मावि बन्न उहाँले नै सुरुवात गरेको हो। उहाँ हाम्रो विद्यालय छनौटका आधारमा नमुना माध्यमिक विद्यालय छनौट पर्नको विशेष गरी यहाँ हाम्रो प्रत्येक विषयका टिचरहरू, पर्याप्त शिक्षकहरू भएको, विषयका टिचर भएको अनि भौतिक पूर्वाधार भएको सम्पूर्ण नमसम्म यहाँ परेकोले यो विद्यालयप्रति सम्पूर्ण।
आदरणीय गुरु, मेरो नाताले मामा पर्ने दलबहादुर थापा, उहाँ स्वास्थ्यमा केही समस्याको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र उहाँको योगदानलाई पनि म विगतदेखि नै कदर गर्दै आएको छु र गर्नु पनि पर्छ। त्यसैले गर्दा म सम्पूर्ण अभिभावकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ, कमसेकम आफ्नो टोलको 20 जना मान्छेलाई उपस्थित गराउने हिजोको जो पुरानो नियम थियो त्यो नियमको पालन गर्न तपाईँहरूले बिर्सिनु भयो। वास्तवमा हाम्रो प्रधान अध्यापकको विषयमा मैले भन्नु पर्दैन, धेरै सरहरूले भन्नुभएको छ। यो कुसे गाउँपालिकाकै एउटा क्षमतावान, ऊर्जाशील, विवेकशील व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा सबै मित्रहरूले राख्नुहुन्छ। यो मैले मात्र भनिरहने विषय होइन। तर यो अघि एउटा अरू कुराहरू पनि आयो। विद्यालयलाई हामीले, म विद्यालय व्यवस्थापन समितिको सदस्य हुँदाखेरि होस् या म विगतको साबिकको गाउँ विकास समितिमा सर्वदलीय संयन्त्रबाट विभिन्न छलफलहरूमा होस् या विद्यालयमा केही हरेक कुराहरूमा मैले गरेँ होला। म टेबलमै बसेर मैले टेबल टक गरेँ, हिसाब किताबको विषयमा खोजेँ होला, विद्यालयमा शैक्षिक गुणस्तरको विषयमा विवाद गरेँ होला, तर मैले टेबलमा गरेँ।
यता हेर्ने हो भने सिया बेलसिया, गोवर्धन कामी, धने रावल, हर्कदीप सार्की, त्यसपछि गएर मन्दन कामी लगायत सम्पूर्ण संस्थापक सदस्यहरूले जति बेला यहाँ ढुङ्गो माटोबाट खाली फिल्डमा कहीँ खरको छानामुनि सिलेटका चाहिने कापी पुस्तक बनाएर छालामा माटो बोकेर यो विद्यालयलाई आविष्कार गर्नुभयो। त्यसको प्रतिफल स्वरूप आज थुप्रो चाहिने फुलहरू यहाँ फुलिरहेको छ। पूर्वका सरले चाहिने यहाँ लिनुभयो। यहाँ उत्पादन भएको बारीघरको टिचर हुनुहुन्छ हाम्रो कालीप्रसाद सर लगायत थुप्रो यहाँ यही विद्यालयमा अहिले वर्तमान रूपमा रहिराख्नुभएका सरहरू हुनुहुन्छ, केही बाहिर गएका उत्पादनहरू हुनुहुन्छ। उहाँहरू यही विद्यालयको उत्पादन हो। यस विद्यालयले थुप्रो उत्पादनहरू गरेको छ। हामी पनि यहाँको सिलेटमा खरी मार्फत कखरा पढ्दै आज तपाईँको अगाडि दुई शब्द बोल्ने ठाउँमा उभिएका छौँ। हामीलाई आशा छ आज समयको परिवर्तनसँगै आज समयले डिजिटलाइजेसन लिएको छ। हामीलाई विश्वास छ यो शिक्षाले आज आधुनिकरण दिनेछ। हामीलाई